छ कि राज्यले सरकारका तर्फबाट भ्रमण वर्ष 2020लाई एउटा अभियानको रूपमा जसरी अगाडि बढाउन खोज्दैछ, अभियान अगाडि सारेको छ र त्यसलाई अगाडि बढाउनको लागि, त्यसलाई सफल बनाउनको लागि यस्ता कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने कुरामा पनि मलाई अनुभूति भएको छ। र जुन ठाउँमा हामी कार्यक्रम गर्दैछौँ यो क्षेत्र भनेको पर्यटकीय हिसाबले नेपालको तेस्रो गन्तव्य सौरा क्षेत्र यही क्षेत्रमा पर्छ र यसलाई थप अगाडि बढाउनको लागि खास गरी आज मात्रै यो महोत्सवको सन्दर्भ पारेर जीप सफारी गर्ने जुन कार्यक्रम राख्नुभएको छ र त्यो कार्यक्रमले खास गरी Manikhola park, eco recreation park र भर्खरै निर्माण भएको मगर सांस्कृतिक भवन र लौरीखोल पार्क जो एउटा निर्माण प्रक्रियामा अगाडि बढ्दैछन् र यसले चिनारीका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने कुरा पनि मैले तपाईँहरूको बिचमा अगाडि राख्न चाहन्छु। खास गरी रत्ननगर 9 रहेको इको रिक्रिएसन पार्क प्रदेश सरकारका तर्फबाट करिब 1 करोडको लगानीमा जुन त्यहाँ आजभन्दा 12-14 वर्ष अगाडि वन्यजन्तुको क्षेत्रमा, प्राकृतिक सम्पदाका क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हर्क गुरुङ लगायत धेरै व्यक्तित्वहरूको ताप्लेजुङको घुन्सा भन्ने ठाउँमा जुन दुर्घटना भएको थियो, हेलिकप्टर दुर्घटनामा उहाँहरूको मृत्यु भएको थियो, उहाँहरूको सम्झनामा जुन आकृति बनाउने काम, स्ट्याचु बनाउने काम त्यहाँ भएको छ। यो क्रममा त्यसलाई पनि चिनारीको लागि त्यो दिशातिर लानको लागि पनि म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, लगभग आजभन्दा 9 महिना अगाडि भरतपुर महानगरपालिकाको सिमानामा रहेको गोन्द्राङ ढाँटमा जुन घटना घट्यो त्यसबारेमा मैले थप चर्चा गरिरहनु पर्दैन, तर हामीले पटक पटक आवाज उठाउँदै आएका छौँ कि यहाँबाट पूर्वी चितवनका जनता मलामी लिएर जाँदाखेरि पूर्वी चितवनका जनता आफ्ना श्रीमती भाउजूहरू सुत्केरी व्यथा लगाएर लाँदाखेरि जुन कर तिर्ने बाध्यता छ यो हट्नुपर्छ र जिरो पोइन्टमा लैजानुपर्छ भनेर जुन आवाज जनताले उठाउँदै आएका थिए त्यसलाई सार्वजनिकरण गर्ने काम हामीले गरेका हौँ। त्यति ठुलो काम गरेका होइनौँ, तर त्यति काम गर्दाखेरि पनि, त्यति आवाज उठाउँदाखेरि पनि करिब 9 जना साथीहरूलाई जनै 60,000, 65,000, 58,000को दरले बिगोसहित जुन सार्वजनिक मुद्दा लगाउने काम भयो त्यो सन्दर्भमा मैले खेद व्यक्त गर्न चाहन्छु। र खास गरी नेपाली काङ्ग्रेसका सभापति जितनारायणजीले हरेक फोरममा जुन कुरा उठाउनु भएको छ म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु कि यो कुरामा उहाँले जुन अभियान चलाइरहनु भएको छ उहाँको त्यो अभियानमा हामीले आवाज उठायौँ, उहाँले साथ दिनुभयो। अहिले उहाँले आवाज उठाउनु भएको छ, हामी साथ दिन्छौँ र सबै कुरा मिलेरै जाने जुन जाने भावना छ यो कुरामा पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु। तेस्रो कुरा, खास गरी अहिलेको सरकार र हाम्रो पार्टी नेकपा लोकतन्त्रप्रति प्रतिबद्ध छ, यसमा कसैले शङ्का गर्नु पर्दैन। हाम्रा हरेक गतिविधिहरू, हाम्रा हरेक कारबाहीहरू लोकतन्त्रप्रति प्रतिबद्ध छ, यसमा कसैले शङ्का गर्नु पर्दैन। त्यो हामी व्यवहारबाट पुष्टि गर्दै जाने नै छौँ। तर मैले हरेक ठाउँमा यस्ता मञ्चहरूमा, सार्वजनिक मञ्चहरूमा एउटा कुरा के सुन्छु भने धन्य दुई तिहाईको सरकार, दुई तिहाईको सरकारले के गर्यो, दुई तिहाईको सरकारको पालामा कर्मचारीले के गर्यो, बाटो बनेन, यो बनेन, यो भएन, त्यो भएन, धेरै कुराहरू मैले सुन्ने गर्छु। तर मलाई के लाग्छ भने म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु, मतका हिसाबले अहिलेको सरकारको नेतृत्व गर्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले धन्नै धन्नै दुई तिहाई लिएर आयो, दुई तिहाई ल्याएको छैन, तर धन्नै धन्नै दुई तिहाई लिएर आयो, दुई तिहाई मतमा लिएर आयो। तर दुई तिहाई मतमा ल्याउँदैमा रातारात दुई तिहाईको दरले बाटो बन्दैन, त्यसको लागि पनि एउटा प्रक्रिया छ, त्यो दिशामा सरकार लागेको छ। दुई तिहाई मतमा ल्यायो, हाम्रो हिजो काम गर्ने कर्मचारी प्रशासन संयन्त्र रातारात उनीहरूको विवेकमा, उनीहरूको बुद्धिमा, उनीहरूको भावनामा दुई तिहाईले वृद्धि हुँदैन। त्यसको लागि पनि एउटा लामो समयको एउटा प्रक्रिया व्यवस्थापनको खाँचो छ। हाम्रा सोचाइ दृष्टिकोणहरू रातारात दुई तिहाई हुँदैनन्, त्यसको लागि पनि हामीले अनुभवको आधारमा, कामको आधारमा, हाम्रो भावनाको आधारमा, व्यवहारको आधारमा त्यसलाई परिवर्तन गर्दै लैजाने कुरा हो। त्यस कारणले मतमा दुई तिहाई आए पनि सयौँ वर्षदेखि जकडिएको जुन भावना हो, जुन कुण्ठित भावना हो, त्यो रातारात दुई तिहाईको दरले वृद्धि हुँदैन। त्यसैले म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु कि मत हामीले दुई तिहाईको नजिक ल्याए पनि, धनै धनै दुई तिहाई ल्याए पनि, अब हरेक कामलाई हिजो जसरी हामीले हाम्रा हक अधिकार स्थापनाका लागि, अधिकार प्राप्तिको लागि हामीले हाम्रो जीवन लामो समयसम्म सङ्घर्षमा बितायौँ। अब हामीले अधिकार प्राप्तिको लागि हाम्रो जीवन, हाम्रो समय सडकमा बिताउनु पर्दैन। अब हामीले जुन राज्यले अगाडि सारेको छ समृद्धिको कुरा, सुखी नेपालीको कुरा, त्यसलाई हामीले हाम्रो तागतले, अहिलेको तागतले कसरी व्यवहारिक रूपमा त्यसलाई परिवर्तन गर्दै हरेक क्षेत्रमा अगाडि बढाउने भन्ने कुरा हामी सबैको ध्यान जानु जरुरी छ। र हामी हिजो जुन संस्कारले अगाडि बढ्यौँ, जुन संस्कृतिले लिएर हामी अगाडि बढ्यौँ, कि अब हामी मिलेर जाने वातावरण कसरी बनाउन सक्छौँ? मिलेर जाने कुरामा अहिलेको पार्टी, अहिलेको सरकार त्यसमा सबैसँग हातेमालो गरेर अगाडि बढ्न चाहन्छ। तर हामी जुन संस्कृतिबाट, जुन संस्कारबाट हामी हिजो अगाडि बढ्यौँ, त्यो संस्कृतिले, त्यो हाम्रो संस्कारले दिइरहेको छैन। त्यसलाई तोड्ने काम पनि अहिलेको सरकारले गरिरहेको कुरा अनुरोध गर्दै यो कार्यक्रम तपाईँहरूको सफल र शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद नेकपाका जिल्ला इन्चार्ज एवं प्रदेश सभा सांसद माननीय कृष्ण प्रसाद शर्मा खनालज्यू, यहाँको शुभकामना मन्तव्य तथा रत्ननगर महोत्सवको सफलताको कामनाको लागि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो स्थानीय ब्रह्मकुमारी राजयोग केन्द्र रत्नगरका दिदीहरूबाट हाम्रो प्रमुख अतिथिलाई सम्झनाको चिन्ह दिने कार्यक्रम रहेको छ। सो सम्झनाको चिन्ह दिइदिनु हुन ब्रह्मकुमारी राजयोग केन्द्र रत्नगरका दिदीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि आए